विद्यार्थी भाइ बहिनीहरू, अब हामी त्रिभुजको तीनवटा कोणहरूको जोडफल 180 डिग्री अर्थात् दुई समकोण हुन्छ भन्ने तथ्य प्रमाणित गर्न गइरहेका छौँ। तर यो लेसन सुरु हुनुभन्दा पहिले म विद्यार्थी भाइ बहिनीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, म यसमा जति पनि भिडियोहरू अपलोड गर्न गइरहेको छु, त्यो भिडियोहरूको जानकारी समयमा पाउनको लागि प्लिज यसलाई सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब गरेपछि मैले अपलोड गरेको जति पनि भिडियोहरू हुन्छ, यो च्यानलमा अपलोड भएका जति पनि भिडियोहरू हुन्छ, त्यसको नोटिफिकेसन टाइममा, समयमा नै तिमीहरूसँग पुगिहाल्नेछ। र यस लेसनको जुन उद्देश्य छ, तिमीहरूलाई लकडाउन अवधिभरिमा म्याथमा सघाउ पुर्याउने, इङ्ग्लिसको पनि भिडियोहरू म अपलोड गर्न गइरहेको छु। शिक्षक सेवा आयोगको विद्यार्थीहरूको लागि पनि अपलोड गर्नेछु र यस्ता भिडियोहरूको जानकारी समयमा नै पाएर लाभान्वित हुनको लागि फाइदाजनक हुनेछ। त्यसैले please, please, please subscribe it. Thank you. So let us start now. अब हामी सुरु गरौँ यो साध्यलाई। के छ साध्य भने, the sum of three angles of a triangle is 180 degree. त्रिभुजको, दिएको त्रिभुज छ, कुनै पनि त्रिभुजको तीनवटा कोणहरू, यो एंगल, यो एंगल र यो एंगल, अर्थात् angle PQR, angle QRP and angle RPQ, तीनवटा एंगलहरूलाई जोड्यो भने 180 डिग्री हुन्छ। यो तथ्य जुन पनि त्रिभुजमा लागू हुन्छ। यसलाई हामी प्रमाणित गर्न गइरहेका छौँ, कसरी यो हुन्छ भन्ने कुरा। र यसलाई हामी अब कसरी प्रमाणित गर्ने त, कसरी यसलाई जाँच्ने त, टेस्ट गर्ने त, साँच्चीकै हुन्छ कि हुँदैन भन्ने कुरा हामी आज प्रुभ गर्न गइरहेका छौँ। जसलाई थ्योरम यसरी छ, the sum of three angles of a triangle is 180 degree, is 180 degree. त्यसै गरी नेपालीमा यदि भन्ने हो भने त्रिभुजका तीनवटै कोणहरूको जोडफल दुई समकोण हुन्छ, अर्थात् 180 डिग्री हुन्छ। र यसमा हामीलाई के भन्यो त, स्टेटमेन्टले के भन्यो हामीलाई, कमसेकम एउटा त्रिभुज छ त भनेकै छ, होइन? Sum of three angles of a triangle, एउटा ट्रायंगल छ भन्ने कुरा हामीलाई भन्यो। त हामीले थाहा के छ, थाहा दिएको भनेर लेख्छ, अङ्ग्रेजीमा यसलाई फ्याक्ट्स हामी लेख्छौँ, नेपालीमा बनाउने लेखिन्छ थाहा दिएको। यसमा के छ थाहा दिएको कि PQR is a triangle, PQR एउटा त्रिभुज हो भन्ने कुरा हामीलाई थाहा छ। त यसमा हामीले गर्नुपर्ने के छ त? हामी यसलाई के गर्छौँ त, कसरी प्रुभ गर्छौँ त? र हामीले गर्नुपर्ने काम के छ भने यसको तीनवटै कोणहरू एंगल PQR, angle QRP र एंगल RPQ, अर्थात् यो एंगल, यो एंगल र यो एंगल, तीनवटै एंगललाई जोडियो भने, प्लस गरियो भने यसको भ्याल्यु कति आउँछ? 180 डिग्री, अर्थात् दुई समकोण हुन्छ। जस्तै यहाँ चाहिँ टु प्रुभ, प्रमाणित गर्नुपर्ने के छ? टु प्रुभ के छ? Angle PQR plus angle QRP plus angle RPQ is equal to 180 degree. So यो फ्याक्ट प्रमाणित गर्नको लागि हामीले के गर्ने त? यसमा हामी यतिकै यही चित्रबाट हामीलाई यो गर्न गाह्रो हुन्छ, त्यसैले हामी यसमा के गर्छौँ, एउटा अर्को फ्याक्ट थप्छौँ, अर्को यसलाई रेलिभेन्ट, यससँग सम्बन्धित एउटा तथ्य हामी यसमा जोड्छौँ आफैले। त्यसलाई नेपालीमा जुक्ति भन्छ भने इङ्ग्लिसमा यसलाई कन्स्ट्रक्सन भनिन्छ। त के गर्ने? Draw a parallel line to QR. यो जुन यसको आधार छ QR, योसँग समानान्तर हुने एउटा रेखा तान्ने, जुन which passes through the vertex P of triangle PQR, जुन कहाँबाट जान्छ त? PQR त्रिभुजको P vertex हुँदै जुन प्यारलल लाइन जान्छ, त्यस्तो एउटा प्यारलल लाइन इमेजिनेटिभ हामी तान्छौँ। जस्तै यो यसरी जान्छ। र यो यसरी तानेपछि प्यारलल भइहाल्छ। यसलाई हामी ST राखौँ नाम यसको, PQRST, यसरी PQRST भयो, जुन कि प्यारलल छ यो आधार रेखासँग, QR सँग के भयो? समानान्तर भयो। अब समानान्तर भएपछि हामी के गर्छौँ? यो रेखा जुन छ नि, समानान्तर छ यो QR सँग, र यो लाइनलाई हामी अलिकति यसरी के बुझ्दछौँ, ताने पनि नताने पनि के हामी बुझ्दछौँ कि यो ट्रान्सभर्सल अथवा छेदकको काम गर्छ, ट्रान्सभर्सलको काम गर्छ। यसरी ट्रान्सभर्सल भएपछि यो एंगल र यो एंगल के भइहाल्छ? इक्वल भइहाल्छ। यसलाई हामी के भन्छौँ? नेपालीमा एकान्तर कोणहरू भन्छौँ भने इङ्ग्लिसमा यसलाई के भन्छौँ? अल्टरनेट एंगल्स भन्छौँ।
नेपालीमा एकान्तर कोण भन्छौँ भने इङ्ग्लिसमा यसले के भन्छ? Alternate angles. त्यसै गरी यहाँ यो पनि एउटा ट्रान्सभर्सल लाइन भइहाल्छ। यसलाई छोडेर यसलाई हेर्ने हो भने यो पनि ट्रान्सभर्सल लाइन हो र यसलाई टच गरेको छ। त्यसैले यो एंगल पनि के भइहाल्छ? यो संकेत फरक फरक दिएको छु, अलग जोडा भएको हुनाले, अलग जोडी कोण भएको हुनाले यसको दुईटा लाइनबाट संकेत गरेको छु, एउटा सिंगल लाइनबाट यसलाई के गरेको छु? संकेत गरेको छु। यसरी हामी के देखिरहेछौँ कि यो ट्रायंगल के भयो त, के अरे यो एंगल्सहरू के भयो त? बराबर भयो। अब यसलाई पहिले हामी देखौँ। अब त्रिभुज PQR मा हामी हेरिरहेछौँ। के छ त त्रिभुज PQR मा? एउटा फ्याक्ट हामीले के भेटायौँ? अब यसलाई नलेखौँ। यस चित्रमा हामी एउटा फ्याक्ट्स के भेटायौँ कि angle SPT, angle SPT is equal to angle PQR। यहाँ एंगल SPQ है, एंगल SPQ, angle SPQ केसँग बराबर छ? एंगल SPQ angle PQR सँग बराबर छ। एंगल SPQ angle PQR सँग बराबर छ। यसलाई हामी के लेख्छौँ? ST is parallel to QR, so alternate angles. SQ ST के छ? QR सँग प्यारलल छ, त्यसैले के भयो त? उनीहरू अल्टरनेट एंगल्स भए। दोस्रो हामी फ्याक्ट्स के लेख्छौँ? Angle TPR is equal to angle PRQ, PRQ. Angle TPR is equal to angle PRQ। यसरी हामी के देख्छौँ? यो रिजन सेम छ। Angle SPT, angle TPR is equal to angle PRQ। यसमा के छ भने ST र QR parallel छ र PQ के छ? ट्रान्सभर्सल छ। त्यसैले यो एंगलहरू हुन् एच इन नम्बर 1। अब 1 नम्बरको रिजन जस्तै, अथवा यसलाई हामी डिटो पनि गरिदिन सक्छौँ। माथिकै कारण अनुसार यो के भइहाल्यो त? यसमा पनि ST parallel छ QR सँग र PR के भयो? ट्रान्सभर्सल भयो। त्यसैले एकान्तर कोणहरू एंगल TPR र एंगल QR, sorry, PRQ equal भए। यस प्रकार हामी के देख्छौँ? एकान्तर कोणहरू बराबर छन्। अब हामी तेस्रो फ्याक्ट एउटा हामी लगिरहेछौँ सप्लिमेन्ट्री एंगल्समा, जसमा के छ? यसलाई एउटा सिधा रेखा मानौँ, ST लाई हामी सिधा रेखा मानौँ, जसमा पोइन्ट P मा दुईवटा रेखाखण्डहरूले काटेको छ र तीनवटा कोणहरू बनाएका छ। एउटा कोण, एउटा, दुईटा र यो तीनवटा कोणहरू बनाएको छ। हामीले के पढेका छौँ भने यो एउटै सिधा रेखामा बनेका बाहिरबाट आएर जोडिने कुनै पनि रेखाले एंगल बनायो भने त्यो दुईटा एंगलहरू सिधा रेखामा बनेका जति पनि एंगलहरू हुन्छ त्यसलाई जोड्दाखेरि 180 डिग्री हुन्छ र यसलाई सप्लिमेन्ट्री एंगल्स भनिन्छ भन्ने कुरा हामीले थाहा छ। र हामी के गर्छौँ? Angle SPQ, angle SPQ plus angle QPR, angle QPR plus angle RPT अथवा TPR is equal to 180 degree। किन भयो त? They are supplementary angles। किन भए? उनीहरू सप्लिमेन्ट्री एंगल्स हुन्। जस्तै angle SPR, sorry, SPQ, angle QPR, angle TPR, यो 1 नम्बर, 2 नम्बर र 3 नम्बरको कोणहरूलाई जोड्दाखेरि के हुन्छ? एउटा सिधा कोण भइहाल्छ र सिधा कोण कति हुन्छ? 180 डिग्री हुन्छ। अनि यसमा हामी के देख्यौँ कि angle SPQ plus angle QPR plus angle TPR, यो तीनवटा एंगलहरू जोड्दाखेरि एउटा सिधा कोण बन्न गएको छ र हामीलाई थाहा छ सिधा कोण के हुन्छ? 180 डिग्री हुन्छ। त यो एंगल, यो समीकरण जुन छ नि, अब नम्बर 4 मा हामी के लेख्छौँ? SPQ, SPQ बराबर कति छ? एंगल PQR छ। त्यसैले हामी SPQ को ठाउँमा के लेख्छौँ? एंगल PQR लेख्छौँ हामी। एंगल SPQ छ, SPQ सँग PQR बराबर छ, त्यसैले हामी त्यो लेख्यौँ। अब यो एंगल जस्ताको त्यस्तै छ, हामी यसलाई जस्ताको त्यस्तै सारिदिन्छौँ। QPR plus angle छ TPR, TPR बराबर के छ? PRQ। TPR बराबर के छ? PRQ। TPR बराबर के छ? PRQ, PRQ। अब हामी यहाँ यसमा TPR बराबर, TPR बाट यसको इक्वलको लागि यो राखिदियौँ र यसको इक्वल छ 180 डिग्रीसँग, जुन हामीलाई थाहा पहिलेदेखि नै छँदैछ। अब हामी के पाउँछौँ भने PQR एउटा छ एंगल PQR, PQR यो एंगल, QPR, QPR यो एंगल र PRQ, PRQ यो एंगल, 1, 2, यो तीनवटा एंगलहरू यहाँ भइहाल्यो, आयो र त्यसको बराबर कति देखाइरहेको छ? 180 डिग्री देखाइरहेको छ। अर्थात् हामी चारमा हामीले के पायौँ? यो आयो कहाँबाट त? र हामी के देखिरहेको छौँ? फ्रम कहाँबाट आए? From facts. कुन कुन फ्याक्टबाट आयो? नम्बर 1 को, 2 को र 3 को फ्याक्ट्सबाट। फ्रम नम्बर 1, हामी लेख्छौँ नम्बर 1, 2 एन्ड 3। कुन कुन फ्याक्ट्सहरूबाट आए? 1, 2, 3 नम्बरको फ्याक्ट्सहरूबाट आएका छन् र यो कुरा प्रुभ भइहाल्यो कि angle PQR plus angle QRP plus angle RPQ is equal to 180 degree prove भइहाल्यो। र यसरी हामी के बुझ्दछौँ भने त्रिभुजका तीनवटै एंगलहरूको जोडफल कति हुन्छ त? 180 डिग्री हुन्छ। Thank you. यसैलाई आधार मानेर त्रिभुज सम्बन्धी धेरै धेरै सवालहरू हामी सोल्भ गर्न सक्छौँ। यसलाई ध्यानमा राख्ने, कसरी प्रुभ भयो र यसको आधारमा अरू पनि ट्रायंगल्सहरू प्रुभ हुन सक्छ। इक्जाममा 4 अङ्कदेखि 10 अङ्कसम्म प्राप्त गर्छौँ। यो जुनियर क्लासहरूमा 10 अङ्कसम्म पनि हुन्छ, तर एसईई को इक्जाममा यस्तै किसिमको प्रुभ गर्न सकिने थ्योरमहरूबाट 4 अङ्क पाउने गर्छ कम्तीमा। Thank you.